काजिन दिएर।
ल, अब केटा र केटी एकअर्कालाई मन पराउँछन् भने, माया गर्छन् भने, एकअर्का बिना बाँच्नै सक्दैनन् भने मलाई चाहिँ केटा मन पर्छ। मैले आफ्नो बहिनी दिने नै गरेँ।
ए हो, बहिनी दिने निर्णय नै पो गरिसक्नु भएको, ठिकै छ नि त। त्यसो भए आज इङ्गेजमेन्ट गरौँ, बिहेको मिति सहमतिले तोकौँला नि, कि कसो?
हुन्छ, किन नहुनु।
माग्न जाने कुरो भइसक्यो, बाबुजी कहाँ गयो होला त खोइ? ए मैले त्यो शील स्वभाव एकदम राम्रो भएको बुहारी देखाएको थिएँ, त्यसलाई माग्न जाउँ न प्लिज।
अरू नै केटी माग्न जाने भए मसँग भन, बरु म जान्छु, तर त्यो केटीको कुरो मसँग गर्दैन। खुब संस्कारी भन्ती छैन, दुनियाँसँग अँगालो हाल्दै हिँड्दै रहेछ।
जे पाए त्यही नभन है बाबु। मेरो बिहे हुन्छ भने त्यही केटीसँग हुन्छ, नत्र म बिहे गर्दिनँ।
होइन, नगरे नगर त बिहे। तैँले बिहे नगरेर के चाहिँ खालो सार्ने होस् त अवतारी।
आफूले मन पराएको केटीसँग बिहे नहुने भएपछि बाँच्नुको के अर्थ छ र?
लु लु, अब 1 करोडै भइसकेको रहेछस्, अब त्यो केटी बिना बाँच्नै सक्दैनस् भने बिहे गरिदिउँला। लु।
इङ्गेजमेन्ट पनि गरियो। यो उपलक्ष्यमा इङ्गेजमेन्ट गरेको एउटा फोटो त फेसबुकमा राख्नु पर्यो नि।
अब दुईजनाले एकअर्कालाई मन पराउँछन् भने, माया गर्छन् भने, एकअर्का बिना बाँच्नै सक्दैनन् भने मेरो भन्नु के छ र? मलाई पनि केटो मन पर्यो, मैले बहिनी दिने भएँ।
ए है ए है, लु अब सो काममा किन ढिला गरे के त भन्दाखेरि आखिरमा हो नि, आजै एङ्गेजमेन्ट गरिहाल। मैले पण्डितलाई पनि देखाएको छु, पैसा 1 गतेको साइज जुराएको छु, त्यही दिन बिहे गरौँला।
हुन्छ, त्यसै गरौँ।
इङ्गेजमेन्टको फोटोमा लाइक कति आयो, बधाई कति खाइयो, एकचोटि त हेर्नु पर्यो। ए आमा हो, साङ्लो बोरोसँग पनि इङ्गेजमेन्ट, एउटै केटीले दुई दुईजनासँग इङ्गेजमेन्ट, यो त विश्वको पहिलो रेकर्ड हो। यो केटी त खेलाडी रहेछ नि। एकचोटि साङ्लो बोरोसँग सल्लाह नगरी भएन।
ए भनेपछि कुरो त्यस्तो पो।
अनि त एउटै केटीले हामी दुईजनालाई नराम्रोसँग घुमाए। ल त्यसलाई बिहे गर्न तपाईँ र म दुवैजना बेहुला बनेर जन्ती लिएर जाने। बिहे गरेपछि कसले लाने, यही कुरा पो दुविधा पर्यो त।
चुप लाग। अब बिहे गर्ने कुरा हुँदैन, अहिले गएर बिहे क्यान्सल गर्नुपर्छ।
घरमा को हुनुहुन्छ होला, बाहिर निस्किनु त।
ओइ बाहिर निस्के।
ओहो, ज्वाइँ साहबहरू पो हुनुहुँदो रहेछ। ल नमस्कार है, नमस्कार।
तेरो नमस्कार तैँसँग राख, हामीलाई त्यत्तिकै फसाउने।
अनि हो हाँडी घोप्टे, तेरो बहिनीसँग हामी कुनै पनि हालतमा बिहे गर्दैनौँ भन्न बिहे क्यान्सल।
नेभर।
होइन, के भन्दै हुनुहुन्छ तपाईँहरू?
तेरो जानकारीको लागि एउटा कुरा सुन, मेरो 3 वर्ष अगाडि बिहे भइसकेको छ, त्यो नि दुईटीसँग।
अब मेरो त अलरेडी 3टी गर्लफ्रेन्ड छ, म कुनै बिहे गर्ने मुडमा पनि थिइनँ कि, त्यही भएर बिहे क्यान्सल।
क्यान्सल।
अब तपाईँहरू नै त्यसो भन्नुहुन्छ भने जबरजस्ती गर्ने कुरा पनि भएन। एकपटक बहिनीलाई पनि जानकारी गराउनु पर्यो। बहिनी।
ए आमा हो, हामीलाई के थाहा त दुई दुईजना छन् भनेर।
अनि
क्यान्सल।
झुक्किएछ नि त।
ल हेर, तपाईँहरू अहिले पनि कन्फ्युजनमा हुनुहुन्छ र गलत मान्छेलाई अँगालो मारिरहनु भएको छ। तपाईँको इङ्गेजमेन्ट भएको कान्छीसँग अनि तपाईँको इङ्गेजमेन्ट भएको चाहिँ जेठीसँग। तपाईँको त 3 वर्ष पहिले नै बिहे भएको, त्यो पनि दुईटीसँग। अनि तपाईँको चाहिँ के रे? अँ साँच्ची, 3टी गर्लफ्रेन्ड, बिहे गर्ने मुडमा पनि हुनुहुन्न। तपाईँहरूलाई म मेरी बहिनी दिन्न।
साँच्चै नदिने?
चुप लाग, get out! Get out! हिँड तिम्रो।
भन, ट्विन्सहरूले त टाकझारै बनाए।
म त अझै कन्फ्युजमा छु बरु, तपाईँको कुन मेरो कुन अरे गएर सोधेर आऊँ।
चुप लाग आबे।
हस्।